अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि आज जन्मिएका बच्चा कस्ता रहनेछन्, यो खण्डमा स्वागत छ। हामी हरेक दिन राशिफल, पञ्चाङ्ग अनि अन्य कुराहरू सँगसँगै आज जन्मिएका बच्चा संसारमा कस्तो विशेषता र कस्तो दोष लिएर जन्मन्छन् र त्यो दोष व्यवस्थापन गर्नका लागि के गर्नुपर्छ र त्यो व्यवस्थापन गुणको जागृति गर्नलाई के गर्नुपर्छ, हामीले बुझेसम्म जानेसम्म कुराहरू राख्ने प्रयास गर्छौं र आज पनि यिनै प्रसङ्ग लिएर उपस्थित भएका छौं। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 7 गते शनिबारको लागि। शनिबारको दिनमा रथयात्रा, हिले जात्रा, गुगा नवमी यसरी विशेष पर्वहरू परेका छन् भने पञ्चाङ्गमा विक्रम सम्वत 2076 साल भदौ महिनाको 7 गते शनिबार, इस्वी सन् 2019 अगस्त महिनाको 24 तारिक, 1941 परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्वत 1139 गुँलागा भाद्र कृष्ण पक्षको नवमी तिथि। सँगसँगै रातिको 2:54 सम्म नवमी तिथि रहनेछ। त्योभन्दा पछाडि दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा रोहिणी नक्षत्र परेको छ। रातिको 12:28 सम्म, त्योभन्दा पछाडि मृगशिरा नक्षत्र सुरु हुनेछ। योगमा व्याघात योग दिउँसोको 1:20 सम्म, त्योभन्दा पछाडि हर्षण योग सुरु हुनेछ। करणमा तैतिलकरण दिउँसो 3:11 सम्म, त्योभन्दा पछाडि गरकरण सुरु हुनेछ। रातिको 2:54 सम्म, त्योभन्दा पछाडि वणिजकरण सुरु हुनेछ। आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमा वृष राशिमा। यस अर्थमा यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। यो चाहिँ यात्रामा निस्कँदा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा बढी मात्रामा राम्रो हुन्छ। काम सफल बन्छ, सोचेको काम बन्छ, अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भ जोडिन्छ भने काठमाडौँमा सूर्योदय बिहान 5:39 र सूर्यास्त साँझ 6:32 हुनेछ। दिनमान 32 घटी 3 पलाको रहनेछ र सँगसँगै सर्वार्थ सिद्ध योग अनि 10:48 सम्म रहन्छ। श्रीकृष्ण रथयात्रा यो पनि परेको छ भने विराटनगरमा राधाकृष्ण रथयात्रा, पाल्पा तानसेनमा भगवती नारायणी यात्रा, हिले जात्रा, डोटीको सिलगढीमा मष्टजात, ललितपुरमा भीमयात्रा, गुगा नवमी यसरी परेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीहरू पन्छाउँदै रोकिएका काम पनि अगाडि बढाउन सकिने किसिमको राम्रो किसिमको दिन छ। वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सकिनेछ, विशेष लाभ लिन सकिने किसिमको राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ होला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जनका स्रोतहरू बढ्नेछन्। व्यापार व्यवसायमा पनि बढी नै फाइदा हुने समय छ।
तुला राशि,
तुला राशिका लागि भने लगनशीलताले कृत्यमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
धनु राशि,
धनु राशिका लागि भने आर्जित धन खर्च हुन सक्छ।
तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा गर्न सकिनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छ। सानातिना काम र घरेलु काममै अल्झनु पर्ने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:41 देखि 12:41 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:53 देखि 10:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक काममा पनि सामाजिक कामले पनि पछिसम्म बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा राहुकालमा सधैँ नै सावधान रहनुहोला। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ बाटोमा कामका सन्दर्भमा कुनै दुर्घटनामा पर्दै हुनुहुन्छ भने पनि त्योबाट पनि बच्न सक्नुहुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताउँछ। यो दोष नाशक दोहद भनेर बताउँछ। यो कुरा विचार गरेर हरेक दिन खानेकुरालाई विचार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ जस्तो पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मारण किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, भत्काउने बिगार्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। यो नक्षत्रका आधारमा, तिथिको आधारमा, बारका आधारमा हामीले अलग अलग दिनको अलग अलग कुराकानी जोड्दै आएका हुन्छौँ। यो कुरा रहेको छ भने अब आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहन्छन् भन्ने कुरा जोड्ने प्रयास गर्दैछौँ। जस्तो आज जन्मिने बच्चा संसारमा जहाँ जन्मे पनि कुण्डली बनाउँदाखेरि यिनको यस किसिमको कुण्डली हुन्छ, चिना हुन्छ र यसमा समयका अन्तरले काहीँ काहीँ केही केही अलिअलि फरक परे पनि समग्रमा यस्तै रहन्छ। र कहिलेकाहीँ के हुन्छ भने जन्मकालिक दोष हुन सक्छ वा जन्मकालिक नक्षत्रको दोष हुन सक्छ वा गुण हुन सक्छ। यी कुरालाई विचार गरेर जागृति गर्न सकियो भने राम्रो हुन्छ भन्ने सन्दर्भका आधारमा हामीले यो कुरा जोडिरहेका छौँ कि सूर्य, मङ्गल, बुध, शुक्र यी चारवटा ग्रह अहिले सँगै बसेका छन्। यो सँगै रहँदाखेरि प्रवज्या योग भन्ने बनाउँछ। प्रवज्या योग साधु सन्त हुने योग भन्ने अर्थ लाग्दछ। यस अर्थमा यस्तो होस् वा नहोस् हुनका लागि वा राम्रो होस् हुनका लागि साधु सन्तको सेवा शुश्रूषा गराइदिनु भयो बच्चाबाट भने राम्रो हुन्छ एउटा कुरा भने। अर्को कुरा के विचार गर्नुपर्ने हुन्छ भने जन्मकालिक आधारमै बृहस्पति एक्लो ग्रह एक्लै बसेको छ कुण्डलीमा, एक्लो बृहस्पति दोष भन्ने प्रचलन रहन्छ। यस अर्थमा एक्लो दोष नरहोस् भन्नका लागि उसका लागि कमान्ड स्टडी, अरूसँग साथीभाइसँग इष्टमित्रसँग सरसल्लाह गर्दै गर्दै पढ्न सक्नु राम्रो रहन्छ। हामीले बनाउने चिना यस किसिमको लामो सबैवटा कुराहरू प्रवेश गरेको, कुन समयमा कुन दशा चल्दैछ, कुन दशामा के फल प्राप्त हुन्छ अनि सँगसँगै कुन उपाय गर्न सकिन्छ, यी कुराहरू हामी आगामी दिनमा जोड्दै जाने जमर्को गर्दैछौँ। र सँगसँगै फललाई विचार गर्ने हो भने आज जन्मिएका बच्चाहरू संसारमा नक्षत्रका आधारमा जस्तो धनी, कृतज्ञ, मेधावी, नृपमान्य, प्रियं वदः सत्यवादी सुरूपाश्च रोहिण्याम जायते नरः। यसरी बताइन्छ। रोहिणी नक्षत्रमा उत्पन्न जातक धनी हुन्छ अरे, अरूको उपकारमा जान्ने हुन्छ अरे, बुद्धिमान हुन्छ अरे, सत्य र प्रिय वचन बोल्ने हुन्छ अरे, अनि रूपवान पनि हुन्छ अरे, सुन्दर पनि हुन्छ अरे। कति राम्रो राम्रो कुराहरू लेखिएको छ। सँगसँगै अन्य कुराहरू यसरी जन्म राशिका आधारमा जन्मफल हुन्छ, कृष्ण पक्ष वा शुक्ल पक्षको आधारमा जन्मफल हुन्छ, जन्म महिनाका आधारमा यसरी जन्मफल हुन्छ। यी कुराहरू हामी बिस्तारै बिस्तारै जोड्दै जानेछौँ। आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहनेछन्, के विशेष गुणसँग रहनेछन्, विशेष दोष के हुनेछ, त्यो दोषको व्यवस्थापनका लागि के उपाय अपनाउन सकिन्छ, गुणको जागृतिका लागि के काम गर्दा विशेष फल प्राप्त हुन्छ, आगामी दिनमा यी कुरा पनि जोड्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ कुन ठाउँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, हामीलाई युट्युबको कमेन्ट बक्समा लेखिदिनु भयो भने विशेष हामी आभारी हुनेछौँ र सँगसँगै आगामी दिनमा तपाईँका लागि केही केही कुराहरू खोज अनुसन्धान गरेर राख्नेछौँ। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहुर्तहरू हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841395073। यही नम्बरबाट तपाईँले इमो, भाइबर, वाट्सएप खोज्न सक्नुहुन्छ। विदेशबाट रहनुहुन्छ भने इन्टरनेटको प्रयोग गर्नुहोला। स्वदेशबाट हो भने सिधै नम्बरमा टेलिफोन गर्दा सहज हुन्छ हामीलाई समय व्यवस्थापन गर्नका लागि। सँगसँगै हामी विभिन्न समयमा विभिन्न देशका जिल्लाहरूमा पनि आइरहेका हुन्छौँ। तपाईँले युट्युबमा हाम्रो तुलसी गुरु भन्ने युट्युबमा हेर्नुभयो भने त्यसमा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै विवाह गर्नका लागि जोडी खोज्दै हुनुहुन्छ होइन, जोडी भेटिरहेको छैन भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। laminepal.com हाम्रो आधिकारिक विवाह गर्नका लागि केटा र केटी खोज्नका लागि हाम्रो वेबसाइट हो। laminepal.com मा गएर हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै विभिन्न समयमा हामीले विभिन्न चाडपर्व रीतिरिवाजसँग मिलाएर कुराहरू जोडिरहेका हुन्छौँ। तपाईँले जोडिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।